गन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु।
सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको महामन्त्री भूपदेव शाहको भनाई। अन्तत बालेन शाह र रवि लामिछानेले गर्नेछन् राजसभा महाधिवेशनको उद्घाटन। यस वर्ष 6 दिन ढिलो गरी भित्रियो नेपालमा मनसुन, यस्तो छ मौसम विभागको भनाई। आज दिनभरको मौसमबारे विशेष जानकारी आजको समाचारमा। सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि भविष्यमा प्रश्न उठ्न सक्ने काङ्ग्रेस सभापति गगनकुमार थापाको भनाई। गठबन्धनको राजनीति विकृति युग थियो, अब त्यो समाप्त भएको छ। सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै गगनकुमार थापाको यस्तो धारणा। प्रधानमन्त्री कार्यालयबाट अख्तियार पदाधिकारी थर्काएको भन्दै विपक्षी दलहरूले जनाउन थाले आपत्ति। राष्ट्रपतिकै सामुन्ने संसद, ब्याङ्क, संवैधानिक आयोगमा हस्तक्षेप, राजदूतको अपमान किन गर्दैछन् बालेन शाह? सबै मन्त्रीसँग कानुन मन्त्री सविता गौतमको छलफल। असार मसन्ताभित्र विधेयक सूची तयार गर्न सिधै आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा भव्य स्वागत गर्दै ओली, प्रचण्ड र गगनकुमार थापालाई बजेट कार्यान्वयन हुँदैन भन्ने भाष्य अब अन्त्य हुनुपर्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। राष्ट्रपति राष्ट्रिय सभाबाट विभिन्न अध्यादेश सर्वसम्मतले स्वीकृति। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 स्वीकृति। राजसभाका दुई डाक्टरको सदनमा रोचक घोचपेच। स्वर्णिम वाग्लेको 2 अर्ब घोटाला काण्ड के हो? आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकपछि अर्को राहत। काठमाडौँ जिल्ला अदालतबाट पनि पाए छुटकारा। सम्पत्ति शुद्धिकरण मुद्दा त्यहाँबाट पनि फिर्ता, अब हुने बाटो थाहा भयो प्रधानमन्त्री। राजसभाको महाधिवेशन रवि लामिछाने र बालेन शाहले उद्घाटन गरे तापनि प्रतिस्पर्धा भने नहुने। रवि लामिछाने सर्वसम्मतले र बालेन शाहलाई वरिष्ठ नेता नै राख्ने रासोपाको सहमति। राजसभा विधान 1/3 केन्द्रीय सदस्य मनोती हुने। कक्षा 12 को नतिजा 40 दिनभित्रै सार्वजनिक हुनु सुशासनको बलियो उदाहरण भएको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। झलनाथ खनालले प्रतिक्रियावादीको अडामा पार्टीभित्र कलह पैदा गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको आरोप सरकार गरिब, श्रमिक र मजदुर विरोधी देखिन्छ। राजसभाको महाधिवेशनमा हर्क साम्पाङले गरे नजाने घोषणा। प्रचण्ड भने बिरामी, ओली नजाने। गगनकुमार थापाले छलफल गर्दै स्काउटलाई लाइन मिलाउने स्वयंसेवकका मात्रै सीमित राख्न हुँदैन। पार्टीबारे फैलाएका भ्रामकमा नपर्न माधव कुमार नेपालको आग्रह। ब्याङ्किङ कसुर मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश। जीबी राईले पाइने पाए उन्मुक्ति, कहिले ल्याइँदैछ जीबी राईलाई पक्राउ गरेर? यसबारेमा पनि विशेष अपडेट। दरबार हत्याकाण्डदेखि निर्मला हत्याकाण्डको फाइल खोल्दै सुदन गुरुङ कहिलेबाट हुँदैछ काम सुरु? यसबारेमा पनि विशेष अपडेट र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले कानुनी प्रबन्ध नै नगरी गठन गरिएको सम्पत्ति छानबिन आयोगको कार्यशैलीमाथि भविष्यमा प्रश्न उठ्न सक्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित ग्रीन टेबल संवाद कार्यक्रममा सभापति गगन थापाले सरकारको शासकीय सुधारको कार्यसूचीमा आवश्यक कानुनी प्रबन्ध आयोग बनाउने उल्लेख भए पनि कानुनी प्रबन्ध नै नगरी आयोग गठन भएकाले यसको स्वतन्त्रता, स्वायत्तता र कार्यशैली भविष्यमा विवादास्पद हुन सक्ने उनको भनाइ छ। उनले नेपालबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने सबैभन्दा बढी आशंकाहरू रहेको अवस्थामा पनि विदेशमा गएर लुकाएर राखिएको भनेको सम्पत्तिको छानबिन गर्ने कुरालाई कानुनी हिसाबले टेक्ने आधार बनाउनु पर्ने धारणा राखेका छन्। सभापति गगन थापाले हरेक प्रकरणको छानबिन हुनुपर्ने र दोषी देखिएका सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने आफूहरूको प्रष्ट धारणा रहेको थापाले बताए। उनले राहदानी छपाई प्रकरणमा पनि गल्ती गर्नेलाई कारबाही हुनुपर्ने भन्दै सरकारले पनि कानुनी विधि प्रक्रियाको ख्याल गर्नुपर्ने सुझाव दिएका छन्। उनले अहिलेका प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठेकाले यसबारेमा पनि सम्बन्धित पक्षले स्पष्ट पार्नुपर्ने बताएका छन्। चाहे जोसुकै होस्, प्रधानमन्त्री किन नहोस्, सबैको सम्पत्ति छानबिन हुनुपर्छ र सबैलाई कानुनी दायरामा ल्याउन सक्नुपर्छ। साथै गगनकुमार थापाले गठबन्धनको चक्रबाट उन्मुक्ति पाएको बताएका छन्। नेपाली काङ्ग्रेसको नियमित श्रृङ्खला ग्रीन टेबलमा सभापति थापाले उक्त विकृति युगको आफूहरू केही हदसम्म साँची भए पनि साझेदार नभएको जिकिर गरेका छन्। कतिपय सन्दर्भमा हामी विकृति युगको साक्षी भयौँ होला, तर त्यसमा सहभागी कहिले पनि भएका छैनौँ। आफूहरूले सुरुदेखि नै राज्य र पार्टीभित्र समेत सुशासनको पक्षमा आवाज उठाउँदै आएको बताउँदै सभापति गगन थापाले सुशासन स्थापना गर्ने लडाईँमा आफूहरू कहिले पनि अडिग, जहिले पनि अडिग रहेको गगन कुमार थापाको भनाइ छ। यो सरकारले जुन म्यान्डेट पाएको छ त्यसै अनुसार काम गरे पक्कै पनि सफल हुने उनले विश्वास व्यक्त समेत गरेका छन् र सरकारलाई सफल कार्यकालको शुभकामना समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनको चटारो निकै तीव्र गतिमा भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेले सम्बोधन गर्ने भएका छन् र उनीहरूले नै उद्घाटन गर्ने कार्यतालिका समेत रहेको छ। किनकि रासपाको पहिलो महाधिवेशन भएका कारण पनि भव्य र सभ्य तरिकाले रासपाले महाधिवेशन गर्ने तयारी थालेको छ। यो विषयमा विभिन्न दलका प्रतिनिधिहरू पनि सहभागी हुने देखिएको छ। रासपाले जुन गतिमा काम गर्न चाहिरहेको छ त्यो गतिमा पनि काम हुन सक्ने देखिएको छ। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री भूपदेव शाहले सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयास भइराखेको बताएका छन्। महाधिवेशन उद्घाटन सत्रमा शुक्रबार साँझ पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। महामन्त्री भूपदेव शाहले सबै एक ठाउँमा उभिएका कारण दुई तिहाई हासिल गर्न सकिएको भन्दै महाधिवेशनमा पनि सबै एक ठाउँमा हुनुपर्ने जिकिर गरेका छन्। सबै एकै ठाउँमा आएर मात्रै दुई तिहाई हासिल गर्न सम्भव भएको हो। सबैजना महाधिवेशनबाट पनि सम्मानित रूपमा आउने वातावरण बनाउन हामी अहोरात्र खटिराखेका छौँ। सहमतिको वातावरणका लागि सबै प्रयास भइराखेको उनले बताएका छन्। भूपदेव शाहका अनुसार यसपालि को महाधिवेशन निकै सभ्य र भव्य रूपमा हुने र सहमतिकै आधारमा गर्ने बताइएको छ। सहमतिको वातावरणका लागि सबै प्रयास भइरहेको उनले जानकारी दिए। चर्को गर्मीमा पनि चितवनलाई महाधिवेशनका लागि किन रोजियो भन्ने प्रश्नमा महामन्त्री भूपदेव शाहले भने, पार्टीको जन्म भएको ठाउँ एउटा आन्दोलनबाट यो पार्टीमा स्थापना भयो। यो हाम्रो उद्यम भूमि पनि हो। सबै हिसाबले सोचेर चितवन रोजेका हौँ। महाधिवेशन पार्टीको पर्व भएको भन्दै उनले थपेका छन्, महाधिवेशन हो, यो चितवनबाटै हुनुपर्छ भन्ने बुझाइले यही नै निर्णय गरिएको हो। भरतपुरमा यही असार 7 देखि 9 गतेसम्म हुन गइराखेको पार्टीको केन्द्रीय महाधिवेशनको उद्घाटन सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री बालेन शाह महाधिवेशनको उद्घाटनसहित आवश्यक पर्ने आधिकारिक कार्यक्रममा उपस्थित रहने उनले जानकारी दिएका छन् र महाधिवेशनमा जुन जुन नेताहरूले बोल्नुपर्ने हो ती नेताहरू बोल्ने बताइएको छ र बाहिर चलेका हल्ला जस्तो रासपाभित्र कुनै पनि विवाद मतभेद नरहेको उनले स्पष्ट पारेका छन्। जुन बाहिर हल्ला हावाहुइया फैलाइएको छ त्यस्तो रासपाभित्र कुनै पनि विवाद नरहेको उनले स्पष्ट पारे र रासपा एकजुट भएर अगाडि जाने विषयमा कसैले शङ्का नगर्न उनले आग्रह समेत गरेका छन्। विशेष महत्त्वपूर्ण खबरतर्फ लागू। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको शीर्षकबाट पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी शक्तिसँग मिलेर वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्र कलह पैदा गरेको आरोप लगाएका छन्। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण शुभारम्भ कार्यक्रममा प्रचण्डले खनालको प्रविधिप्रति असन्तुष्ट पोखेका छन्। कतिपय मानिसबाट पार्टी नीति नेतृत्व कमजोर पार्ने षड्यन्त्र भइराखेको छ। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरू साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूको योजनामा निराश बाँड्न थालेका छन्, भरम सिर्जना गर्न थालेका छन्। फेरि एकपटक वामपन्थी र कम्युनिस्ट शक्तिहरू मिलेर जानुपर्ने अवस्था छ। एमाले, काङ्ग्रेस, जसपा नेपाल लगायत दलहरूसँग छलफल गरिराखेका छौँ। अहिले निराशा बाँड्ने होइन, आगामी महाधिवेशनबाट नै सबै कुरा हल हुने विश्वास लिएको छु। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले प्रचण्ड र माधव कुमार नेपालले पार्टीको नेतृत्व गर्न नसक्ने आशयसहित 36 बुँदे आरोप लगाएका थिए र आफूलाई भूमिकाविहीन बनाएको भन्दै उनले गम्भीर असन्तुष्ट समेत जनाएका थिए। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान बालेन शाह नेतृत्वको सरकार गरिब, मजदुर, किसान, उत्पीडित वर्ग विरोधी रहेको समेत आरोप लगाएका छन्। डिजिटल सदस्यता वितरण कार्यक्रमको शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो आरोप लगाएका हुन्। नीति कार्यक्रम, बजेट र अन्य निर्णयले यो सरकार नेपालका सबै गरिब, मजदुर, किसानका र उत्पीडित वर्गका विरुद्ध भन्ने प्रश्न देखिन्छ। उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित रहेको भन्ने प्रश्न देखिन्छ। संयोजक प्रचण्डले जनताका मौलिक र ट्रेड युनियन अधिकारका लागि सबै मोर्चाबाट आवाज उठाउने प्रयासमा रहेको बताएका छन्। सदनमा सबै प्रतिपक्षीलाई एक ठाउँमा ल्याएर र सडकमा पनि बिस्तारै यी विषय लैजानुपर्छ। समावेशिता र सङ्घीयतामा लडेका पार्टीहरूलाई कमजोर पार्ने गरिराखेका छन्। प्रतिक्रियावादीले चालेको कचिङ्गल झमेला र भ्रम पैदा गर्ने प्रयासमा पार्टीकै केही साथीहरू जान लागेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाले राष्ट्र ऋण उठाउन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको प्रस्तावलाई बैठकले सर्वसहमतिले स्वीकृति गरेको हो। उक्त प्रस्तावमाथिको सामान्य छलफलमा सांसदहरूले उठाएका विषयको जवाब दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा मौजुदा आर्थिक सामर्थ्यका आधारमा ऋण लिने व्यवस्था गरिएको बताए। उनले अर्थतन्त्रको आकारको अनुपातमा ऋण भारको तुलना गर्नुपर्नेमा जोड दिँदै पुरानो ऋण रु 30 खर्ब रहेको सभालाई जानकारी गराएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक अनुशासनभित्र रही बजेट ल्याएको बताउँदै भने तुलनात्मक रूपमा ऋण पनि थपिएन र बजेट पनि सन्तुलित आकारको छ। आन्तरिक राजस्व उठाएर बजेट कार्यान्वयन गर्छौं। उक्त प्रस्तावमाथि सांसदहरू आर्यन राई, परशुराम तामाङ, कृष्णहरि बुढाथोकी, हर्कराज साम्पाङ, गुरुराज प्रसाद बराल, पारसमणि गेलाल, मदन बहादुर भण्डारी, दीपक कुमार शाह, सुनसरी हरि, त्यसैगरी हरिमोहन भण्डारी, ज्ञानु पौडेल, सूर्यबहादुर तामाङले उक्त प्रस्तावमाथिको छलफलमा भाग लिई आफ्ना धारणा व्यक्त गरेका थिए र उक्त धारणाहरूको जवाब दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले उक्त कुरा बताएका छन्। पछिल्लो समयमा अर्थमन्त्री स्वर्णिम वाग्ले ल्याएको बजेटमाथि विभिन्न आरोप प्रत्यारोप लाग्ने गरिराखेको छ। 2 अर्बसम्म घोटाला गरेको आरोप लगाइएको थियो। अर्थमन्त्री वाग्लेले अनुभवी राष्ट्र सेवकलाई साथमा लिएर सरकार अगाडि बढ्ने जनाउँदै निश्चिन्त भएर परिणाममुखी कार्य सम्पादन गर्न निर्देशन समेत दिएका छन्। राष्ट्रिय योजना आयोजना आयोजित आगामी आर्थिक वर्ष 2083-84 को मध्यमकालीन खर्च संरचना र बजेट कार्यान्वयन पूर्व तयारी सम्बन्धी छलफलमा उनले राष्ट्र सेवकलाई अझ बढी जिम्मेवारी दिएर सरकारले देश निर्माणको महाअभियानमा जोड्न चाहेको स्पष्ट पारेका छन्। राम्रा असल र काम गर्ने हुटुटी भएका राष्ट्र सेवकको साथमा छौँ, खुबी भएका राष्ट्र सेवकलाई संरक्षण गर्छौँ, अर्थमन्त्री वाग्लेले भने। कर्मचारी वृत्तमा खै अन्यल त्रास छ के हो नयाँ सरकार भन्ने पाउँछु, त्यतातर्फ नलाग्नुहोला। तपाईँहरू सेवानिवृत्त हुनुभयो भने पनि खोजी खोजी राज्यको जिम्मेवारीमा ल्याउँछौँ। निजामती सेवा र सुरक्षा अङ्ग तथा स्वास्थ्य र शिक्षा क्षेत्रलाई राजनीतिकरण र दलीयकरणबाट डिपार्चर गराउने योजनामा सरकार रहेको उल्लेख गर्दै उनले ट्रेड युनियन खारेज गरेर त्यसको सुरुवात गरिएको स्पष्ट पारेका छन्। विपुल जनादेश प्राप्त वर्तमान सरकारलाई नतिजा देखाउनु पर्ने दबाव रहेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले भनेका छन्, जेठ 16 गतेदेखि नयाँ स्पिरिटमा काम गरौँ भन्ने नै हो, साउन 1 गतेदेखि त गर्नै पर्नेछ। अर्थ मन्त्रालयले रूपान्तरणको एजेन्डालाई अगाडि बढाइसकेको छ। पुँजीगत खर्चको लक्ष्य हासिल नहुने विगतको गलत नजिर आगामी दिन दोहोरिन नहुने बताउँदै उनले आगामी वर्ष विगतको नतिजा स्वीकार्य नहुने समेत स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि दलहरूको प्रमुखलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछानेले दलका नेताहरूलाई निमन्त्रणा गरेको पत्र महामन्त्री कविन्द्र बुर्लाकोटीले पठाएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलले रासोपाले निमन्त्रणा गरेको जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसकेका छैनन्। सभापति थापाका सचिवालयका एक सदस्यले भने रासोपाको महाधिवेशनमा जाने विषयमा टुङ्गो लागिसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली रासोपाको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने उनको सचिवालयले जनाएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देल रासोपाको महाधिवेशनमा शुभकामना दिन जाने भएका छन्। प्रवक्ता मोहनबहादुर श्रेष्ठले अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले शुभकामना दिनका लागि जाने कार्यक्रम तय भएको जानकारी दिएका छन् भने उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नजाने नै बिहान नै निर्णय गरिसकेका छन् भने यो विषयमा नेकपा एमाले र श्रम संस्कृति पार्टीले भने रासोपाको महाधिवेशनको निम्तो बहिष्कार गर्ने भएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पहिलो महाधिवेशनमा होमिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई सबै अदालतबाट राहत मिलेको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशनबाट फेरि सभापतिमा दोहोरिन लागेका बेला सबै अदालतबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोपबाट लामिछानेले उन्मुक्ति पाएका छन्। काठमाडौँ जिल्ला अदालतले सङ्गठित अपराधको अभियोग फिर्ता लिन आदेश दिएसँगै उनी सबै अदालतबाट करिब करिब तनावमुक्त भएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको करोडौं रुपियाँ बचत रकम हिनाबिना गरेको प्रकरणमा रवि लामिछाने विरुद्ध सङ्गठित अपराध समेतको कसुरमा मुद्दा परेको थियो। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएको हो। तर स्वर्णलक्ष्मीमा पनि अब रवि विरुद्ध सहकारी ठगीको मात्रै मुद्दा बाँकी छ, जुन मुद्दामा यसअघि नै रविलाई धरोटीको राहत मिलिसकेको छ। यसअघि रूपन्देही पर्सा र कास्की जिल्ला अदालतले रविसहित उनका साझेदार जीवी राई र छविलाल जोशीलाई पनि सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिइसकेका छन्। उता कास्की अदालतमा दायर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता भइसकेको छ। रवि लामिछाने र जीवी राई सहितका प्रतिवादीहरू विरुद्ध चितवन सहित 5 अदालतमा सहकारी ठगीको मुद्दा भने कायमै छ। सहकारी ठगीको मुद्दामा पीडितको बचत फर्काएर मिलापत्र गर्न सकिने कानुनी व्यवस्था छ। यस्तोमा अब अदालतले पीडितको बचत फिर्ता गराउने शर्तमा रवि लामिछानेलाई उक्त मुद्दाबाट पनि राहत दिन सक्छ। यसअघि रूपन्देही, पर्सा र कास्की जिल्ला अदालतले समेत सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिइसकेको थियो भने रवि लामिछाने अब तनावमुक्त भएका छन्। उनीमाथि अब सहकारी ठगीको मात्रै अभियोग छ। अब जीवी राईलाई भने अहिलेसम्म ल्याउन नसक्दा भने निकै ठुलो तनाव राजसभाका सभापति रवि लामिछानेमाथि दबाव सिर्जना छ, किनकि चारैतिरबाट रवि लामिछानेले जीवी राईलाई किन ल्याउन सकेनन् भन्ने विषय पनि गम्भीर विषय उठिराखेको छ। यो विषयमा भने रवि लामिछानेले अहिलेसम्म बोलेका छैनन् र सरकारले पनि यो विषयमा चासो नदेखाउँदा जीवी राईलाई बचाउन कसले भूमिका खेलेको छ भन्ने विषय पनि गौण विषय बनेको छ। जीवी राईलाई कसरी ल्याउँछ त नेपालमा भन्ने पनि गम्भीर चासो छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आफ्नो विधानमा पहिलोपटक वरिष्ठ नेता पद सिर्जना गर्ने निर्णय गरेको छ। बिहिबार केन्द्रीय कार्यालयमा सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको सचिवालय बैठकले विधान संशोधन गर्दै उक्त पदलाई वैधानिकता दिने र केन्द्रीय समितिको आकार बढाउने सहमति जुटाएको हो। यसअघि सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा गठित विधान संशोधन समितिले बुझाएको प्रतिवेदनमा वरिष्ठ नेताको पद प्रस्ताव गरिएको थिएन, तर सचिवालय बैठकले पार्टीको आवश्यकता र विशिष्टतालाई ध्यानमा राख्दै उक्त पद थप्ने निर्णय गरेको छ। राजसभामा हाल बालेन शाह बाले नेतृत्वको वरिष्ठ नेता भए पनि पार्टीको विधानले उक्त पदलाई चिन्दैन थियो। चुनाव अघि नै उनलाई सभापति पछिको दोस्रो वरीयतामा रहने गरी वरिष्ठ नेताको जिम्मेवारी दिने समझदारी भएको थियो। अब हुने आगामी महाधिवेशनमा प्रस्तुत गरिने विधान संशोधन प्रस्ताव मार्फत यो पदलाई वैधानिक बनाइने भएको छ। सचिवालय स्रोतका अनुसार वरिष्ठ नेताको पद सेरेमोनियल अलङ्कारिक स्वरूपको हुनेछ। यस पदका लागि निर्वाचन नभई मनोनयन गर्ने व्यवस्था गरिनेछ। बालेन शाहले पार्टीमा कुनै शक्तिशाली कार्यकारी पद लिन नचाहेका कारण उनलाई सम्मान स्वरूप यो पदमा निरन्तरता दिने समझदारी भएको रासोपाले जनाएको छ। पदाधिकारी संख्या 19 पुर्याइयो, महिला सहभागिता अनिवार्य। बैठकले पदाधिकारीहरूको संख्या बढाएर 19 सदस्य बनाउने निर्णय गरेको छ। विधान संशोधन समितिले 16 जना पदाधिकारीको प्रस्ताव गरे पनि सचिवालयले त्यसलाई बढाएको छ। नयाँ व्यवस्था अनुसार पदाधिकारीको संरचना निम्न अनुसार हुनेछ। सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3, 1 जना महिला अनिवार्य, महामन्त्री 2, सहमहामन्त्री 5, 1 जना महिला अनिवार्य, प्रवक्ता 1, सहप्रवक्ता 3, 1 जना अनिवार्य महिला, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, 1 जना महिला अनिवार्य। उपसभापति र सहमहामन्त्री पदमा केही व्यक्तिलाई मनोनित गर्ने विषयमा पनि छलफल भएको छ। यद्यपि यसबारे अन्तिम निर्णय हुन भने बाँकी रहेको रासोपाले जनाएको छ। सचिवालय बैठकले केन्द्रीय समितिको आकार पनि उल्लेख्य रूपमा बढाउने निर्णय गरेको छ। हाल 121 सदस्य रहेको केन्द्रीय समितिलाई अब 158 सदस्य बनाइने भएको छ। यसमा 7 प्रदेश समितिका सभापतिहरू पदेन केन्द्रीय सदस्य रहनेछन्। विधान संशोधनको समितिले 136 सदस्यको प्रस्ताव गरे पनि पार्टीले त्यसलाई बढाएर 158 पुर्याएको हो। त्यसैगरी महाधिवेशनपछि बन्ने सचिवालयलाई 33 सदस्यीय बनाइने निर्णय भएको छ, जसमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता र कोषाध्यक्ष स्वतः सदस्य हुनेछन्। केन्द्रीय समितिमा सभापतिले मनोनयन गर्ने सदस्य संख्या पनि 51 पुर्याइएको छ। निर्वाचन अगाडिको सहमति, विभिन्न पार्टीहरूको र स्वतन्त्र रूपमा जोडिएका व्यक्तिहरूलाई सम्बोधन गर्न केन्द्रीय समितिको आकार र मनोनयन कोटा बढाइएको एक सचिवालय सदस्यले जानकारी दिएका छन्। यो प्रस्तावित संशोधित विधान आगामी महाधिवेशनमा अनुमोदनका लागि पेश गरिने तयारी रासोपाले गरेको छ। रासोपाको महाधिवेशनमा वरिष्ठ नेता बालेन शाह र रवि लामिछानेले एकसाथ सम्बोधन गर्नेछन् र महाधिवेशन अहिलेसम्मकै भव्य र पहिलो महाधिवेशन भएका कारण पनि भव्य गर्ने तयारी समेत थालिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्षतामा डा गोपाल प्रसाद भट्टराईलाई नियुक्ति गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले बोर्डको अध्यक्षतामा भट्टराई नियुक्ति गरेको सूचना तथा सञ्चार मन्त्री डा विक्रम तिमिल्सिनाले जानकारी दिएका छन्। यसैगरी मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृति गर्ने निर्णय समेत गरेको छ। यी हुन् मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय। नम्बर 1, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। नम्बर 2, नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा डा गोपाल प्रसाद भट्ट कैलालीलाई नियुक्ति गर्ने। नम्बर 3, सहकारी सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकृत गर्न विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृति गर्ने। र नम्बर 4, बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षण सम्बन्धका व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृति गर्ने। नम्बर 5, राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नम्बर 6, संघीय संसद समक्ष देहायका प्रतिस्थापन विधेयकहरू पेश गर्न स्वीकृति प्रदान गर्ने। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक रहेको छ भने सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राखिएको छ। र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक पनि समावेश गरिएको छ भने स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न समेत विधेयक बनाइएको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले गति र मति सही ठाउँमा ल्याउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति थापाले गठबन्धन राजनीतिको कालखण्डलाई विकृति युगको संज्ञा दिएका छन्। 2072 देखि 2082 सालसम्मको अवधिलाई सभापति थापाले विकृति राजनीतिको युग भनेका हुन्। आज नेपाली काङ्ग्रेसको नियमित श्रृङ्खला ग्रीन टेबलमा सभापति थापाले उक्त विकृति युग आफूहरू केही हदसम्म साक्षी भए पनि साझेदार नभएको जिकिर गरेका छन्। कतिपय सन्दर्भमा हामी विकृति युगको साक्षी बन्यौँ होला, तर त्यसमा सहभागी कहिले पनि भएनौँ। आफूहरूले सुरुदेखि नै राज्य र पार्टीभित्र समेत सुशासनको पक्षमा आवाज उठाउँदै आएको बताउँदै सभापति गगन थापाले सुशासन स्थापना गर्ने लडाईँमा आफूहरू अहिले पनि अडिग रहेको दावी गरेका छन्। सरकारले आर्थिक अपचलन र भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने भनेर सम्पत्ति छानबिन आयोग गठन गरेको विधि र प्रक्रिया नमिलेको उनको जिकिर छ। आफूहरू सम्पत्ति छानबिन हुनुपर्छ भन्नेमा स्पष्ट रहेको, तर त्यसमा कानुनी विधि प्रक्रिया मिच्नु हुँदैन भन्नेमा पनि उत्तिकै सचेत रहेको गगन थापाले बताएका छन्। हामी भ्रष्टाचारको विरुद्धमा लडेर आएका हौँ, तर अहिले सामान्यकरण गरेर सबै गलत भन्ने भाष्य बनाइँदैछ। हामी यो सफा गर्न चाहन्छौँ, त्यसका लागि पनि हामी सहित सबैको सम्पत्ति छानबिन गर भन्छौँ, तर त्यो काम विधि र कानुनलाई पन्छ्याएर हुनुपर्छ। हाम्रो चासो पनि त्यही विषयमा छ। सम्पत्ति शुद्धिकरणमा मुछिएकाहरूलाई कुनै पनि हालतमा कानुनी दायरामा ल्याउनुपर्ने उनको दावी छ, तर सरकारले यो विषयमा पनि कसरी काम गर्छ भन्ने विषय पनि गम्भीर विषय भएको भन्दै सरकारलाई होस हवसमा काम गर्न समेत उनले आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत ब्याङ्किङ कसुरमा सुलभ अग्रवाल र दीपक भट्ट कारागार चलाउनु भएका छन्। ब्याङ्किङ कसुर अभियोगमा मुद्दा चलाइएका व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। शुक्रबार उच्च अदालत पाटनका न्यायाधीश श्री राज भण्डारी र सोमकान्त मैनालीको संयुक्त इजलासले दुवैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। उनीहरू विरुद्ध ब्याङ्किङ कसुर अन्तर्गत 42,14,88,807 रुपियाँ बिगो कायम गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको थियो। ब्याङ्कबाट लिएको कर्जा प्रयोजन विपरीत प्रयोग गरी दुरुपयोग गरेको अभियोगमा उच्च सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। जगदम्बा स्टिलका लागि लिएको वर्किङ क्यापिटल लोनको रकम भट्ट र अग्रवालको मिलिमतोमा इन्फिनिटी होल्डिङ्स मार्फत हिमालय रिइन्सुरेन्समा लगानी गरेको र जग्गा खरिदका लागि बैना गर्न प्रयोग गरिएको दावी अभियोग पत्रमा गरिएको छ भने उनीहरूमाथि ब्याङ्किङ कसुरको मुद्दासहित अब छानबिन हुनुभएको छ भने उनीहरूलाई दुवैजनालाई उच्च अदालतले थुनामा पठाउन आदेश दिएसँगै उनीहरू अब कति महिना अथवा कति वर्ष थुनामा बस्नुपर्ने हो यो विषय भने गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सल्लाहकार र सहयोगीहरूले राज्यका संवैधानिक तथा प्रशासनिक निकायमाथि अनुचित हस्तक्षेप गरेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खुशबु ओलीले प्रधानमन्त्री कार्यालयका सल्लाहकार तथा सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी र अधिकारीहरूलाई निर्देशन दिनुका साथै करिब 9 घण्टा नियन्त्रणमा राखेको भन्दै आफूहरूले चाहे अनुसार निर्णय गर्न दबाब दिएको आरोप सार्वजनिक भएको बताइन्। उनले कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको समाचार आएको भन्दै उनले यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतामा गम्भीर असर पार्ने स्पष्ट पारेका छन्। सांसद खुशबु ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको समेत बताइन्। उनले विधिको शासनभन्दा व्यक्ति केन्द्रित शासन प्रणाली हाबी हुँदै गएको आरोप लगाउँदै यस्तो प्रवृत्तिले संस्थागत स्मृति, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको उनको भनाइ छ। साथै राज्यका संस्थामाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति प्रत्यक्ष देखिन थालेको भन्दै उनले विधि प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठा प्रभावलाई प्राथमिकता दिने प्रशासनिक संस्कृतिको विकास हुन लागेको हो कि भन्ने प्रश्न समेत उठाएका छन् भने यसमा गम्भीर भएर सबैले आवाज उठाउनु पर्ने खुशबु ओलीको भनाइ रहेको छ। पछिल्लो समयमा बालेन सरकारले एकपछि अर्को आफ्नो स्वेच्छाचारी देखाउन थालेको भन्दै निरन्तर रूपमा आवाज उठ्न थालेको छ। यो विषयमा भने सरकारले कुनै पनि जवाब दिएको छैन। त्यसले गर्दा पनि बालेनले आखिर के गर्न खोजेका हुन् भन्ने विषय पनि रासोपालाई आफै नै तनाव सिर्जना हुने देखिएको छ। त्यसैगरी पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले गरेका एकपछि अर्को निर्णय विवादमा तानिएका छन्, जसले गर्दा पनि रवि लामिछानेलाई झेल्न निकै ठुलो तनाव भएको समाचारहरू पनि बाहिरिने गरेका छन् भने सुदन गुरुङलाई नियुक्ति गरिएको विषयमा पनि अहिलेसम्म सरकारले स्पष्टीकरण दिन चाहिरहेको अवस्था छैन, न त उनीमाथि छानबिन भएको प्रतिवेदन नै सार्वजनिक भएको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितताको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र पारेको छ। सोही क्रममा तत्कालीन परराष्ट्र मन्त्री आरजु राणालाई बयानका लागि म्याद तामेल गरिएको छ भने प्रकरणमा उच्च सरकारी अधिकारी, व्यवसायी र राजनीतिक पहुँच भएका व्यक्तिहरूमाथि समेत छानबिन जारी राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आशंकामा अनुसन्धानलाई तीव्रता दिएको छ। सोही क्रममा अनुसन्धान अधिकृतको टोलीले बुढानीलकण्ठ स्थित देउबा निवासमा भग्नासेपमा पुगेर तत्कालीन परराष्ट्र मन्त्री आरजु राणालाई बयानका लागि हाजिर हुनु भन्दै तामेल टाँस गरेको छ। बयानका लागि आउनुपर्ने व्यक्ति नआएमा उसको स्थायी ठेगानामा कानुनी प्रक्रिया अनुसार म्याद तामेल गर्ने व्यवस्था अनुसार अनुसन्धान टोली बुढानीलकण्ठ पुगेको हो। बुढानीलकण्ठ नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ अनुसार देउबा निवास परिसर पुगेको अनुसन्धान टोलीले परिवारका सदस्य कोही नभेटेपछि देउबाका स्वकीय सचिव भानु देउबालाई फोन गरेर म्याद तामेल भएको जानकारी गराएको छ। 2081 मङ्सिरमा राहदानी विभागले 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समयसीमा तोकेर टेन्डर आह्वान गरेको थियो। त्यसबेलै केही निश्चित कम्पनीहरूलाई मात्रै सहज हुने गरी टेन्डरमा शर्त राखिएको भन्दै त्यतिबेलै यो विषय विवादमा परेको थियो। राहदानी आपूर्तिको काम गर्दै आएको कम्पनी आइडिमियालाई मिल्ने गरी शर्तहरू राखिएको भन्दै अन्य कम्पनीहरूले विरोध गरेका थिए भने उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक खरिद अनुगमनको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी गरेका थिए। यसको टेन्डर प्रक्रिया अगाडि बढ्न साथ तत्कालीन परराष्ट्र मन्त्री डा आरजु राणा, उनका छोरा जयवीर देउबा अनि एमाले निकट मानिएका व्यवसायी महेन्द्रराज मल्ल, राष्ट्रपतिका तत्कालीन राजनीतिक सल्लाहकार तथा हालका राष्ट्रिय सभा सदस्य सुनिल थापा, उनका छोरा सिद्धार्थ थापा सहित परराष्ट्र मन्त्रालयकै उच्च अधिकारी लगायतको मिलिमतोमा अनियमितता गरी राहदानी विभागले दुई प्याकेजमा 6 अर्ब 11 करोड 1 अर्ब 55 करोड रुपियाँमा पासपोर्टको ठेक्का म्युल बैर र भेरिडोजलाई दिएको थियो। त्यति बेला यो रेट भन्दा 28 करोड 95 लाख रुपियाँ कममा प्रस्ताव गरेको अर्को आइडी मियाको दाबी थियो। त्यतिबेला अख्तियारमा परेको जुरीमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा लगायतको हस्तक्षेपमा बढी मूल्यमा दुई जर्मनी कम्पनी म्युहल बाउर आइडी सर्भिस र भेरिडोजलाई ठेक्का दिएको थियो। यी दुई कम्पनीका नेपाल प्रतिनिधि मध्ये मनेन्द्र मल्ल एमाले र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएकाले आर्जु राणाको प्रत्यक्ष संलग्नता नदेखिए पनि यति ठूलो हिनाबिना राजनीतिक संरक्षण बिना कर्मचारी तहबाटै मात्रै सम्भव देखिँदैन। त्यसले पनि यो प्रकरणमा आर्जु राणालाई समेत बयानमा बोलाउन लागि हो। एमाले र काङ्ग्रेस गठबन्धनको सरकारकै पालामा यो ठेक्का दिएका कारण पनि यो प्रकरणमा दुवै दलको संलग्नतामा आशंका गरिँदै आएको छ। अब भने उनीहरू कानुनी कटघारामा उभिने पक्का पक्कै छ। अब कसरी यिनीहरूमाथि अनुसन्धान हुन्छ भन्ने विषय पनि केलाउन थालिएको छ। यसले सम्भावना बलियो देखिएको छ। आर्जु राणालाई एयरपोर्टबाटै पक्राउ गर्ने गरी तयारी थालिएको अवस्था छ, किनकि आर्जु राणा नक्कली भुटानी शरणार्थी काण्डमा पनि